राजेशपायलकी पूर्वपत्नीलाई मध्यरातमा बुढाको यादले सताएपछि शीर्षकमा नेपाल प्रेसमा एउटा समाचार प्रकाशित भएको छ। समाचारमा भनिएको छ, गायक राजेश पायल राई र उनकी पत्नी साङबुहाङले कानुनी रूपमा सम्बन्ध विच्छेद गरेर आआफ्नो बाटो लागिसकेका छन्। तर यस्तो लाग्छ कि साङबुहाङले भने अझै पनि पूर्व पतिलाई आफ्नो मनबाट भने निकाल्न सकिरहेकी छैनन्। मध्यरातमा साङबुहाङले गरेको पोस्ट यसैको प्रमाण हो, जुन उनले अहिलेसम्म डिलिट गरेकी छैनन्। राति 11:27 मा उनले मेरो पनि त मनै हो, कति धेरै माया छ, तिम्रो पनि त मनै हो, किन निष्ठुरी रहेछ बोलको गीतमा एउटा भिडियो बनाएर पोस्ट गरेकी थिइन्। उक्त भिडियोमा उनले मिस you लेखेर रोएको इमोजी राखेकी छन्। यो पोस्टमा उनले कसलाई मिस you भनेको हो भन्ने खुल्दैन। कमेन्टमा एकजनाले सोधेका छन्, कसलाई हो? जवाफमा साङबुहाङले लभ इमोजी सहित लेखेकी छन्, बुढालाई। साङबुहाङ र राजेश पायल बीच गत चैतमा डिभोर्स भएको थियो। त्यस यता उनीहरू दुवै एक अर्काबाट फुक्का भइसकेका छन्। दुवैले अर्को विवाह गरेका छैनन्। त्यसैले साङबुहाङले बुढा भनेर राजेश पायललाई नै इङ्गित गरेको बुझ्न सकिन्छ। यो पोस्टभन्दा केही घण्टा अघि पनि साङबुहाङले मिस you भन्दै भिडियो स्टोरी हालेकी थिइन्। अहिले मात्र होइन, यस अगाडि पनि साङबुहाङले पटक पटक राजेश पायलप्रति रुझान देखाइरहेकी छन्। पूर्व पतिप्रति उनमा तिक्तता भन्दा प्रेम नै झल्किन्छ। केही दिन अगाडि साङबुहाङ र राजेश पायलले छोराको जन्मदिन सँगै मनाएको भिडियो सार्वजनिक भएको थियो। राजेश पायल भने अहिले साङ्गीतिक कार्यक्रमका सिलसिलामा विदेश यात्रामा छन्। उनले शनिबार दुबईमा प्रस्तुति दिएका थिए।